नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँलाई पुनः हार्दिक स्वागत छ। दर्शकवृन्द, यसघडी हामी रङ्बुल धोत्रिया रम्फू समष्टिको एउटा यस्तो व्यक्तिसँग छौँ जो धोत्रिया हाई स्कुलको प्रधान अध्यापक, भूतपूर्व प्रधान अध्यापक हुनुहुन्छ भने उहाँ धेरै समयदेखि राजनीतिक व्यक्ति पनि हुनुहुन्छ, तर अहिले घडी उहाँ एउटा राजनीतिक रूपमा निष्क्रिय रूपमा छन् र उहाँसमक्ष धेरै राजनीतिक अनुभव छन्। विगत 86 सालको आन्दोलनदेखि वर्तमानसम्म उहाँले पहाडको राजनीतिमा धेरै उतार चढावहरू देखिसकेका छन्। उहाँ एक समाजसेवी पनि हुनुहुन्छ, एक भूतपूर्व शिक्षक पनि हुनुहुन्छ र उहाँ समक्ष धेरैवटा विषयहरूमा धेरै ज्ञान पनि छ। र आज हामी उहाँ समक्ष वर्तमान पहाडको राजनीतिक स्थितिबारे के कस्तो प्रकारको गतिविधिहरू चलिरहेछ अनि यसले भविष्यमा गएर कस्तो प्रकारको रूप लिएला, यही विषयमा उहाँ समक्ष हामी एउटा समीक्षा कुराकानी गर्नेछौँ। यो कुनै पनि एउटा राजनीतिक रूपले नभएर उहाँको जुन सोच छ, विचार छ, यसलाई मात्रै हामी तपाईँ समक्ष सोझो राख्न चाहन्छौँ र हामी आजको यस कार्यक्रममा स्वागत गर्छौँ वरिष्ठ राजनीतिज्ञ साथै भूतपूर्व प्रधान अध्यापक दिपक प्रधानज्यूलाई। नमस्कार सर।
नमस्कार, सबैलाई नमस्कार।
कस्तो हुनुहुन्छ सर अहिले?
म एकदमै सन्चो सुविधै छु।
हजुर हजुर। पहिला तपाईँको शैक्षिक जुन तपाईँको एउटा यात्रा थियो है, यसबारे कुराकानी गरौँ है। तपाईँ एउटा भूतपूर्व एउटा प्रधान अध्यापक हुनुहुन्थ्यो है, र अहिले तपाईँ अवकाश ग्रहण गर्नुभयो है। अवकाश ग्रहण गरेपछिको जिन्दगी कस्तो बितिरहेछ?
र मैले धोत्रिया निम्न उच्च विद्यालयमा 81 सालदेखि प्रधान अध्यापकको रूपमा काम गर्दै 2010मा हाई स्कुलको प्रधान अध्यापक बनेर 2017को 1 जुलाईदेखि अवकाश ग्रहण गरेँ र हालमा अवकाश ग्रहण गरेको पनि लगभग 5 वर्ष बितिसकेको छ।
हजुर हजुर।
र अहिले म सन्चो सुविधै छु र घरेलु जिन्दगी नै जिएर बसेको छु।
जतिखेर सरको एउटा समय थियो है, समयकाल एउटा हुन्छ नि, एउटा समयकाल, त्यो समयमा यस भेगको धेरै मानिसहरूलाई एउटा रोजगारको विकल्प दिनुमा तपाईँको ठुलो योगदान छ भन्छ नि, यो साँचो सर?
हजुर, यो एकदमै साँचो कुरा हो। र मैले यहाँ के देखेँ भन्दाखेरि मेरो सुरुवातको जीवनमा अन्य दार्जिलिङको भेगका अन्य जग्गाहरूभन्दा यो जग्गा शिक्षाको क्षेत्रमा अलिकति पछौटे नै मैले देखेँ, मैले पाएँ।
हजुर हजुर हजुर
हुन त म पनि रङ्गली चियाबारीबाट 81 सालमा नै यहाँ आएर बसोबासो गरेको एक रैथाने हुँ।
हजुर
र रोजगारको अवसरमा पनि शिक्षाको अभावले यहाँ धेरै धेरै नै अनइम्प्लोइड व्यक्तिहरू मैले पाएँ र मैले जे जस्तो सहयोग गर्नु सक्थेँ सबैलाई सहयोग गरेर धेरैलाई मैले सानोतिनो नोकरीमा नियुक्ति पाउनको निम्ति सहयोग गरेको छु।
हजुर हजुर। तपाईँले हामी सुन्छौँ कि यस तपाईँ एउटा यो भेली है, यो रङ्बुल धोत्रे समष्टि है, जहाँ पनि जान्छौँ कि हामी सुन्छौँ कि तपाईँको नाम सर्वप्रथम आउने गर्छ है। जुन यो तपाईँले अघि भन्नुभयो रोजगारको विषयमा तपाईँ सहयोग पुऱ्याउनु भएको छ है, र तपाईँ अब विगत 1986 सालदेखि वर्तमान समयसम्म एउटा राजनीतिक रूपले पनि तपाईँले यहाँको जुन परिदृश्यहरू छ देखिरहनु भएको छ है। साथमा सर पनि एउटा राजनीतिक व्यक्ति पनि हुनुहुन्छ है, शैक्षिक एउटा क्षेत्रदेखि अलग तपाईँ एउटा राजनीतिक व्यक्तिको रूपमा पनि चिन्नुहुन्छ है। र 1986 सालदेखिको वर्तमान समयसम्म आइपुग्दा पहाडको राजनीतिमा कस्तो प्रकारको एउटा परिवर्तन अनि कस्तो प्रकारको एउटा अवस्था देख्नुभएको छ, स्थिति देख्नुभएको छ, विगतमा के थियो अनि वर्तमानमा के थियो, यो बारे एउटा छुट्याइदिनुहोस् न।
र सुरुवातमा 1981 सालदेखि प्रधान अध्यापक नियुक्त भएपछि मलाई राजनीतिमा त्यति चासो थिएन। तर 1986 सालमा आएर जब सुभाष घिसिङले गोर्खाल्यान्डको आवाज बुलन्द गर्यो,
हजुर
मलाई पनि लाग्यो गोर्खाहरूको चिनारी र अस्मिताको अभाव थियो र सुभाष घिसिङको पछि लागेर यो आन्दोलन सघाए हाम्रो चिनारी र अस्मिताको सायद अधुरोपन पूर्ण हुन्छ भन्ने विश्वासले म राजनीतिमा संलग्न भएँ।
हजुर
र 1986देखि 88 सालसम्म आइपुग्दाखेरि दार्जिलिङ गोर्खा पार्वत्य परिषदको सन्धि सम्झौता भयो। त्यो पछि धेरै वर्षसम्म परिषदकै वरिपरि नै हाम्रो दार्जिलिङ झेलिएर बस्यो।
र पछि गएर फेरि 2007मा विमल गुरुङले गोर्खाल्यान्डको आन्दोलन पुनः दोहोऱ्याउने आवाज पहाडभरि नै बुलन्द गर्यो र मलाई पनि त्यति राजनीतिक अनुभव थिएन र श्रीमान सुभाष घिसिङज्यूले नसक्नु भएको काम फेरि विमल गुरुङज्यूले गर्नुहुने रहेछ भनेर फेरि उहाँलाई नै साथ दिएर उहाँको पछि पछि पनि दगुरेको हो। त्यो पछि 2017देखि यसो सबै कुरो मैले जो देखेको छु सबै अहिलेको दार्जिलिङ पहाडवासीले देखेको छ, युवा पिँढीले देखेको छ र झन् वर्तमानमा आएर चाहिँ दार्जिलिङको राजनीति पूर्ण डामाडोल हुँदाखेरि राजनीतिदेखि सन्यास त लिएको छुइनँ, तर कुन बाटो लाग्ने हो यो बाटै पाउन नसकेर अल्मलेको जस्तो भएर अहिले बसेको छु।
हजुर हजुर, सरको भन्यो भने अहिले जुन एउटा अवस्था छ डामाडोल अवस्थामा छ है, डामाडोल भन्नुभयो तपाईँले।
हजुर।
हजुर हजुर, तपाईँको एउटा निजी विचारमा है, तपाईँ एउटा व्यक्तिगत तपाईँको विचार कुनै राजनीतिक एउटा राजनीतिक सोचदेखि बाहिर रहेर तपाईँले एउटा व्यक्तिगत सोच्दाखेरि कस्तो प्रकारको अवस्था हुनुपर्ने त, के प्रकारले गर्नुपर्ने यो डामाडोल अवस्था सुधार्नुको लागि चाहिँ?
र दार्जिलिङको अवस्था अब 86देखि हालसम्मको कुरा गर्दाखेरि गोर्खाहरूको चिनारी अस्मिताको कुरा मात्रै हुँदैछ, गोर्खाल्यान्डको जो कुरा मात्रै हुँदैछ, यो एउटा मागी खाने भाँडो जस्तो भएर अहिले बसेको छ। र मेरो सोचमा सायद दार्जिलिङ पहाडले सठिक नेतृत्व पाउन नसकेको कारण चाहिँ विभिन्न प्रकारका विचारधारा लिएर जन्मेको पार्टीले गर्दा हो कि जस्तो मलाई लाग्छ। र सम्पूर्ण जाति र सम्पूर्ण नेतृत्वहरू एक भएर साँच्चै गोर्खाको हितको लागि काम गर्यो र संवैधानिक ढङ्गले हामी अगाडि बढ्न सक्यौँ भनेदेखि दार्जिलिङले यो पार पाउन नसकेको यो गोर्खाहरूको जुन चाहिँ ढुकढुकीभित्र अड्किरहेको हाम्रो मुद्दाको पनि छेनाफाना हुन्थ्यो होला, हाम्रो अस्तित्वको पनि जगेरा हुन्थ्यो होला जस्तो मलाई लागेको छ।
सर, अब एउटा कुरा सोध्नै पर्ने प्रश्न आयो है यहाँनिर। 1986 सालदेखि वर्तमान 2017 साल लागिसक्यो है, र यसको बिचमा धेरैवटा गोर्खाल्यान्डमाथि है, एउटा गोर्खाल्यान्ड मुद्दामाथि एउटा कार्य गर्नको निम्ति भनेर धेरैवटा राजनीतिक दलहरू जन्मिए है, तर कसैले पनि फत्ते गर्न सकेन है।
हजुर,
एकता पनि भएको, किनकि योभन्दा अगाडि सायद त्यो 2007मा विमल गुरुङले सुरु गरेको गोर्खाल्यान्ड आन्दोलन होस्, चाहे त्यो सुभाष घिसिङले 1986 सालमा गरेको आन्दोलन होस्, एकता देखिएको हो। कहीँ न कहीँ गएर ती जनता थाकेको हुँदैन, तर नेतृत्वहरू थाकेको देखिन्छ नि, कहीँ न कहीँ गएर सम्झौतामा अड्किएको छ है। अब तपाईँले भन्नुभयो एकताको कुरा भन्नुभयो, एकता त देखाएको दार्जिलिङको जनताले,
सायद मलाई लाग्छ,
के यसमा नेतृत्वहरूको अनेकताले गर्दाखेरि यो हाम्रो मुद्दा छ, यो फत्ते नभइरहेको हो कि?
मलाई यस्तो लाग्छ, सुभाष घिसिङको टाइममा पनि जनमत सङ्ग्रह गरिएको हो, एकता हाम्रो देखेकै हो र विमल गुरुङको टाइममा पनि हाम्रो गोर्खाको एकता देखेको हो। र मलाई लाग्छ सायद त्यो समय चाहिँ हाम्रो आवाज चाहिँ केन्द्र सरकारसम्म पुग्न नसकेको कारणले पनि सायद यो हाम्रो मुद्दा फत्ते नभएको हुनसक्छ। र वर्तमान मैले जो एकताको कुरा गर्दैछु र हाम्रो दार्जिलिङका सांसद श्रीमान राजु विष्टज्यू हुनुहुन्छ, उहाँले आज संसदमा पनि यो कुरा उठाइसक्नु भएको छ र यो एकदम समय अनुरूप जस्तो मलाई लागेको छ र वर्तमानमा एकता भयो भने सायद यो अवश्य हाम्रो मुद्दा फत्ते हुन्छ जस्तो लाग्छ भनेर मैले यो कुरा भन्न खोजेको हो।
हजुर, तर अवस्था यस्तो छ नि सर, जस्तो कि अब जब भारतीय जनता पार्टीले को अहिले केन्द्रमा सरकार छ है, जुन एउटा पिपिएसको विषय छ, उनीहरू पनि दबाउमा छ, यसचोटि अब 2024 भन्दा अगाडि केही न केही गर्नुपर्छ भन्ने उहाँलाई लागिसकेको छ है, भाजपाको जुन सरकारलाई लागिसकेको छ।
हजुर।
तर यस्तो अवस्था बिच फेरि केही समय अघि जिटिएको चुनाव सम्पन्न भयो है, त्यो समयमा फेरि एउटा जुन एउटा यहाँको जनताको जुन एउटा मत छ, उहाँको सोच छ, त्यो त राज्यतिर गयो नि फेरि। यसको कुनै नकारात्मक प्रभाव एउटा पर्दैन माथि गएर, जबकि भाजपाले अब केही गर्छु भनिरहेको छ, तर त्यसको ठिक अगाडि जिटिए चुनावमा मत विपरीत गयो।
र यसको खास मूल कारण चाहिँ के हो भन्दाखेरि मूल कारण चाहिँ हो अनइम्प्लोइमेन्ट। र दार्जिलिङ पहाडी भेगमा प्रशस्तै शिक्षित युवावर्गहरू छ, सबै बेरोजगार छन्। अनि घरको आर्थिक अवस्था पनि सुदृढ कसैको पनि छैन र आर्थिक अवस्थाले गर्दाखेरि पनि मुद्दा छोडेर आज रोजगारको पछि लाग्नुपर्ने एउटा दार्जिलिङमा अवस्था देखा परेकोले नै हुनसँग मजबुर भएर जिटिएको इलेक्सनमा सबैले नै भोट हालेको हो।
हजुर, भन्नुको मतलब कि अब हाम्रो जुन एउटा पारिवारिक आर्थिक स्थिति बलियो छैन।
हजुर।
तपाईँको भन्नुको मतलब कि यदि हामी मुद्दामाथि लड्नु भने हामी पहाडवासीको आर्थिक अवस्था, प्रत्येक पहाडवासीको आर्थिक अवस्था एकदमै राम्रो हुनु पऱ्यो।
हजुर। हजुर, अलिकति आर्थिक स्थिति सुदृढ भयो भने मात्रै हामी कुनै क्षेत्रमा पनि निर्धक्क ढङ्गले अगाडि बढ्न सक्छौँ।
भनेपछि फ्याक्टर चाहिँ भइरहेको छ अहिले है।
हजुर।
फ्याक्टर मतलब जब कि अब यस्तो र यस्तो यो प्रकारले बुझौँ कि मुद्दाको निम्ति हामीले कार्य गर्दाखेरि अब मुद्दा त अब एउटा त्यो भोलि गएर सक्सेस हुन्छ हुँदैन, सफलताले हात पार्छ पार्दैन पनि थाहा हुँदैन। तर वर्तमान हामीलाई चाहिएको के हो भन्दाखेरि एउटा केही एउटा रोजगार, कहीँबाट आउने एउटा आय स्रोत, यसकै लागि नै राज्य सरकारले जुन प्रकारको प्रलोभन दिइरहेको छ, यसकै पछि अहिले पहाडको जनता लाग्नु परिरहेको छ।
हजुर। लागि परेको छ। हजुर।
हजुर हजुर, यही बुझौँ है। र सर अब यही कुरामा आउँछु, राजनीतिक कुरा गर्दैछु सर है, तपाईँ अन्यथा नलिनु, तपाईँ एउटा शिक्षक हुनुहुन्छ है, राजनीतिक कुरा गर्दा चाहिँ।
हजुर।
र केही दिन अगाडि भारतीय जनता पार्टीको जुन हाम्रो दार्जिलिङको सांसद छ राजु विष्ट है, उहाँ दार्जिलिङ भ्रमण आउनुभएको थियो। यसकै लाइभै गरेको एउटा इन्टरभ्यूमा उहाँले भन्नुभएको छ कि 2024 भन्नुको मतलब लोकसभा चुनावभन्दा अगाडि 2024मा लोकसभा चुनाव छ, त्यसमा त्योभन्दा अगाडि पहाडको निम्ति केही न केही भाजपाले गर्नेछ। तपाईँलाई कस्तो लाग्छ यो? किनकि विगत 15 सालमा भाजपाले केही पनि दिएन। 15 साल लगातार रूपमा पहाडको जनताले भारतीय जनता पार्टीलाई समर्थन गरेको छ, जसवन्त सिंह, एसएस आहलुवालिया अनि अहिले राजु विष्ट है। र यो अन्तिम घडीमा आएर लास्ट पिरियड हो, सायद एक वर्ष छ है। र अहिले भन्दैछ कि राजु विष्टले कि जुन 11 जात गोष्ठी छ यसलाई 2024भन्दा अगाडि नै फत्ते गरिनेछ, मतलब गोर्खालाई दिइनेछ। यो तपाईँलाई कति साँचो अनि कति झुटो लाग्छ?
दार्जिलिङबाट अब जुन चाहिँ भाजपाको प्रथम सांसद र द्वितीय सांसद बनिए उनीहरू अनेपाली थिए र वर्तमान सांसद नेपाली हो, गोर्खा छोरो हो।
हजुर
र अघिका दुई सांसदहरूले सायद हुनसक्छ हाम्रो सम्पूर्ण अवस्था, गोर्खाहरूको सम्पूर्ण अवस्था नबुझेर पनि हुनसक्छ, संसदमा सठिक कुरा नराख्नु पनि सक्छ। र मलाई जहाँसम्म विश्वास लाग्छ वर्तमान हाम्रो सांसद श्रीमान राजु विष्टज्यूले चाहिँ सठिक ढङ्गले नै हाम्रो समस्याहरू संसदमा पुर्याइसकेको छ। र 2024 भन्दा अगाडि हाम्रो निम्ति हाम्रो जुन चाहिँ समस्या छ, पहाडको जुन चाहिँ समस्या छ, यो समस्या सायद सांसदलाई मात्र होइन, गृहमन्त्री अमित शाहज्यूलाई पनि थाहा भएको कुरो हो, इभन केही मात्रामा हाम्रा प्रधानमन्त्रीज्यूलाई पनि थाहा भएको कुरो हो।
हजुर हजुर
र उहाँहरूले केही न केही गर्छ भनेर एउटा दृढ विश्वास चाहिँ मैले यो समयमा चाहिँ राखेको छु।
हजुर है सर, अब एक दुईवटा यस्तो कुरामा आउँ कि अब तपाईँको व्यक्तिगत विषयतिर आउँ है। अनि अब सायदै ग्राम पञ्चायत चुनाव जुन धेरै वर्ष अघिदेखि पहाडमा सम्पन्न हुन सकिरहेको थिएन है, र अहिले आएर एउटा राज्य सरकारको तर्फबाट एउटा निर्देश जारी भयो कि पहाडमा कुन ग्राम पञ्चायत चुनाव सम्पन्न गराउने है। अनि यसबारे विधेयक पनि पारित भइसकेको छ है। अनि जुन एउटा पहिले थियो 205 एउटा मतदाता, 250 मतदाता थियो, अहिले आएर 700 मतदाता भएको छ है।
हजुर।
अनि भौगोलिक दृष्टिकोणले हेर्नु हो भने हाम्रो पहाडमा त्यस्तो प्रकारको अवस्था छैन, किनकि एउटा गाउँदेखि अर्को गाउँ जान लागि 5-6 किलोमिटरको दूरी छ।
हजुर।
अनि यस्तो अवस्थामा यो कि राज्य सरकारले गरेको यो निर्णय जुन छ 250देखि सिधै बढाएर 700मा लगेको छ, यो सही हो या गलत हो?
मेरो अब व्यक्तिगत विचारमा भन्नुपर्दाखेरि मैले दार्जिलिङको पहिलो पञ्चायत चुनाव पनि अनुभव गरेको हो, भोट लगाएकै हो।
हजुर
र वर्तमानको जुन चाहिँ अब पश्चिम बङ्गाल सरकारले जुन चाहिँ एउटा विधि बनायो, एउटा नियम बनायो, 700 भन्दा बेसी यो दार्जिलिङको लागि त एकदमै अनुपयुक्त छ, उपयुक्त नै छैन।
हजुर
किनभने हाम्रो अब पहाडी इलाका स्कार्टेड भ्यालीहरू छ, 700 मान्छे बस्ने एरियालाई हामीले हेर्दाखेरि 3 घन्टा 4 घन्टा हिँड्दाखेरि पनि नपुग्ने गाउँको मान्छे जम्मा हुँदा मात्रै 700 मान्छे बनिन्छ।
हजुर हजुर हजुर।
अनि यो पालिको चुनाव मलाई यस्तो लाग्यो, बङ्गाल सरकारले जनताको सहुलियत र सुविधा दिनु होइन र एउटा वार्ड एउटा बुथलाई एउटा वार्ड बनाउनुको अर्थ चाहिँ मलाई लाग्छ 2024 को इलेक्सन हेरेर बुथलाई नै आफ्नो पक्षमा पार्ने यो चुनाव गरेको जस्तो मात्रै मलाई लाग्दैछ र जनतालाई सुविधा दिनुको लागि यो ग्राम पञ्चायत चुनाव गरेको जस्तो मलाई लागेको छैन। यो 700 को जुन चाहिँ भोटर्सको एउटा वार्ड मेम्बर राखेको छ, यसले चाहिँ पहाडी इलाकामा चाहिँ सम्पूर्ण जनताले सरकारको सहुलियत पाउँछ जस्तो चाहिँ मैले किन्चित पनि सोचेको छुइनँ।
अनि सर यसको विषयमा के गर्न सकिन्छ?
यसको विषयमा अब म एउटा भूतपूर्व प्रधान अध्यापक भनौँ अथवा यो भेलीको एउटा सानोतिनो नेताको हैसियतले मैले धेरै ठाउँ सोधखोज पनि गरेँ, यसको कहाँ कहाँ विरोध गर्न सकिन्छ धेरै ठाउँमा पुगे पनि, तर यो पहिला नै डिएम अफिसमा डिएम साहेबले नै मिटिङ गरेर सबै लिडरहरू सामूहिक रूपमा बोलाएर यो ऐन पारित गरेर चाहिँ विधानसभामा पठाइसक्नु भएको रहेछ र यसलाई बदला गर्ने त कहीँ पनि विरोध गर्ने ठाउँ पनि हामीले देख्यौँ र यो जो नियम पास भएको छ यो एकदमै लागू हुने नै अवस्थामा छ।
हजुर हजुर।
यो विरोध पहिला हुनुपर्ने थियो त नियम कानुन पास भइसकेपछि यो विरोध चाहिँ मान्य नै हुँदैन।
सर तपाईँ अब है 1986 सालदेखि एउटा राजनीतिक रूपमा सक्रिय व्यक्ति हुनुहुन्थ्यो है। अनि जुन एउटा दुई स्तरीय पञ्चायत चुनाव भन्दैछ है, जुन दागपाप कालमा थियो, तर जिटिएमा जुन सम्झौता गरेको थियो त्यसमा त्रिस्तरीय पञ्चायत चुनाव लेखिएको थियो है, जबकि अहिले जिटिए लागू छ है, जिटिए व्यवस्था लागू छ, तर त्रिस्तरीय पञ्चायत चुनाव किन गराउन सकिरहेको छैन? जिटिएमा यो व्यवस्था छ कि त्रिस्तरीय पञ्चायत गराउन सकिन्छ?
र मलाई लाग्छ यो अब कतिवटा कुरो बोल्नु अलिकति अप्ठ्यारो पनि छ र अब कतिवटा अब बङ्गालको डिस्ट्रिक्टमा हेर्दाखेरि कहीँ पनि यो हाम्रो जस्तो एउटा जिटिए जस्तो एजेन्सी छैन र उहाँ चाहिँ त्रिपक्षीय के भन्छ त्रिस्तरीय चुनाव गर्दाखेरि कुनै पनि बाधा छैन।
छैन छैन। त्रिस्तरीय।
र दार्जिलिङमा चाहिँ हाम्रो जिटिए गठन भएको कारणले गर्दाखेरि जिटिए ठुलो कि जिल्ला परिषद ठुलो भन्ने सायद यही कतिवटा अडचनहरूले गर्दाखेरि यहाँनिर चाहिँ त्रिपक्षीय नगरेर चाहिँ द्विपक्षीय मात्रै चुनाव गरेको हुनसक्छ।
हजुर। त्यही दुई स्तरीय पञ्चायत गराउनले के कतै न कतै दागोपाको अस्तित्व अझैसम्म जीवित छ भन्ने तपाईँलाई लाग्दैन पहाडमा?
अब यो कतिवटा संवैधानिक ढाँचाभित्र पर्ने कुराहरू हो र यहाँनिर हल्ला सुनिन्छ, के भन्छ इलेक्ट्रिसिटीको फर्म भर्दाखेरि त दार्जिलिङ गोर्खा पार्वत्य परिषद लेखेको नै फर्महरू पाउँदो रहेछ, सर यो के हो भन्छ। अब यसमा चाहिँ म सोच्छु सबसे भलो चुप, यो सबैलाई अब भित्रबाट याद भएको कुरो हो, बाहिरबाट भन्नु नसकेको कुरोहरू भइरहेको छ।
हजुर
दार्जिलिङको अब राजनीति यही प्रकारको अब चलिरहेकै छ।
हजुर हजुर। सर अहिले राजनीतिक रूपमा अलिक निष्क्रिय छ नि, यसको कारण के होला? जबकि तपाईँलाई अब यो जिल्ला स्तरीय रूपमा एउटा वरिष्ठ राजनीतिक रूपमा चिनिन्छ है, तर अहिले तपाईँ धेरै समय भयो मौन बस्नुभएको छ।
म केही दिन अब मैले अघि तपाईँलाई भने 86देखि नै जातीय अस्मिताको निम्ति केही हुन्छ कि भनेर राजनीतिमा संलग्न भएर कुद्दा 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 अहिले केही पनि नहुँदा थाकेको जस्तो पनि लाग्यो। र कोही बेला सोच्छु, हेर्छु लिडरसिपले कुन बाटो देखाउँछ र सठिक बाटो अहिले कसैले पनि देखाएको जस्तो लागेको छैन र म चुपचापै बसेको छु। र कुनै पनि नेतृत्वले संवैधानिक ढङ्गमा सठिक बाटो हेरेर जातिको भलाइको काम गर्छ भने उसको पछि म अवश्य लागि पर्नेछु।
भनेपछि तपाईँको राजनीतिक अब भविष्यको यात्राहरू कस्तो होला सर? कुनतर्फ जानुहुन्छ तपाईँ?
जातिको लागि राजनीतिमा संलग्न भएँ र यो अब अवकाशपछिको जति समय बाँच्छ, यो भगवान्ले सुस्वास्थ्य राख्यो भनेदेखि जातिकै निम्ति केही गरेर नै यो संसार छोड्नेछु भन्ने एउटा विश्वास साँचेको छु। सायद यही कर्म गरेर नै म यो संसारबाट बिदा हुन्छु होला।
अब मुख्यमा ग्राम पञ्चायत चुनाव छ है, सायद अब धेरै समय लिँदैन सायद है। यदि ग्राम पञ्चायत चुनाव भएको खण्डमा तपाईँको भूमिका कस्तो हुनेछ? के तपाईँलाई माया गर्ने अझै पनि यी भेगमा समष्टिमा जनताहरू छन् है, के तपाईँले एउटा फेरि एकपटक म अघि आउनुपर्छ, जनताको सेवा गर्नुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने के तपाईँ अघि आउनुहुन्छ ग्राम पञ्चायत चुनाव?
र मलाई त यो पालिको जिटिए चुनावमा पनि सबै जनताले नै तपाईँ इन्डिपेन्डेन्ट भए पनि उठ्नुपर्छ भनेर भन्नुभएकै हो। र परिस्थिति र भविष्य जिटिएको हेरेरै म चुपचाप बसिदिएकै हो। र मलाई लाग्छ यो जुन चाहिँ ग्राम पञ्चायत चुनाव हुँदैछ, मैले अघि नै भनेको थिएँ तपाईँलाई, यो भेली म त्यो बेला आउँदा 86मा अलिकति शिक्षामा पछौटे थियो र अहिले त वर्तमानमा यो भेली शिक्षामा उत्तिकै द्रुत गतिले अघि बढेको छ। र मलाई जहाँसम्म लाग्छ शिक्षित युवा वर्ग यदि अगाडि बढ्छ भनेदेखि ती युवावर्गलाई चाहिँ सहयोग पुर्याउनु म हर कदमले तयार छु। तर आफै अगाडि बढेर चाहिँ अब यो बुढो हड्डीलाई चाहिँ साह्रै नघसेटौँ भन्ने सोचमा म बसेको छु।
सक्रिय रूपमा अघि आउनुहुँदैन? जनताको जुन चाहना छ यो समष्टिमा कि तपाईँ एकपटक आउनुपर्छ, अगाडि आउनुपर्छ, यसलाई जनताको उसलाई पनि तपाईँ उयो गर्नुहुन्छ, समष्टिवासीको जनताको जुन एउटा भावना छ यसलाई पनि तपाईँ नकार्नुहुन्छ कि?
जनताको यो भावनालाई म कदर गर्छु र लिडरसिपको निम्ति म सदैव अघि आउन तत्परै छु र कुनै चेयरको साह्रै लोभी भएर चाहिँ म अब अगाडि आउँदिनँ भन्ने एउटा सोच मैले अब जन्माएको छु, राखेको छु।
हुन्छ सर है, तपाईँले आज व्यस्त समय दिनुभयो हामीलाई, यसकै लाइभलाई धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद, सबैलाई धन्यवाद।
यदि तपाईँ आफ्नो क्षेत्रबाट छुट्नु भएको छ भने Dear Lotteries Himalayan Idol season 2 Nepali साङ्गीतिक रियालिटी सोको सिलगढी एडिसन तपाईँको निम्ति लिएर आएको छ सुनौलो अवसर, जहाँ आगामी 8 जनवरी 2023 को दिन सिलगढीको मिलन मोड स्थित लिटल एन्जल स्कुलमा हुन गइरहेको छ अन्तिम अडिसन। इच्छुक प्रतियोगीहरूको निम्ति स्पट रजिस्ट्रेसन साथै अनलाइन रजिस्ट्रेसन पनि खुला रहेको छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8293351883 अथवा www.sklive.news।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy incharge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे।
हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
We have glass films at 7 Concepts located at Pranami Mandir Road near ASG Eye Hospital. We fix this glass film on the doors panel, window panels, your partitions, your shower cubicles. Toughened glass पर कभी डिजाइन नहीं होती है, तो हमारे पास ऑप्शंस रहते हैं सिर्फ ग्लास फिल्म लगाने के। ग्लास फिल्म लगाने के बाद जनरल फ्लोट ग्लास पर क्रैक्स आते भी है तो शैटर नहीं करता ग्लास। इवन ग्लास फिल्म लगाने से एक और फायदा होता है कि आपको इंसुलेशन मिलता है। इसमें फ्लावर डेकोरेशन वाली फिल्म भी आती है। Your photographs can also be printed. We have opaque films also, we have decorative films also, and we have this type of transparent films also.
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना, तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक road, near Payal cinema, Siliguri. Mobile 9832433226, 8942879515।